नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2080 साल श्रावण महिनाको 20 गते शनिबार, तदनुसार सन् 2023 अगस्त महिनाको 5 तारिक। सुरु गरौँ मूल खबरका शीर्षकहरूबाट। 13 वर्षे बालक साजनलाई बगाएको सामाकोशी खोलाको स्ल्याब धमाधम हटाउँदै काठमाडौँ महानगरपालिका। खोलालाई खुल्ला रूपमा बग्न दिनुपर्ने काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको भनाई। काठमाडौँलाई फोहोर बनाउने विरुद्ध कठोर बन्दै मेयर बालेन शाह, सडकमा फोहोर फालेर हिँड्नेलाई 10,000 जरिवाना। इन्जिनियरिङ विषयमा पीएचडी गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँ विश्वविद्यालयमा भए भर्ना। भारतको उत्तराखण्ड पहिरोमा परी 16 नेपाली बेपत्ता, खोजी कार्य जारी। आफूलाई देशभरिको बारेमा सोच्नुपर्ने जिम्मेवारी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। 100 केजी सुन तस्करीको अनुसन्धान अब सीआईबीले गर्ने, सङ्गठित अपराधको अनुसन्धान हुने भएकाले अनुसन्धान गर्दै जाँदा ठुलै नेता तानिने सम्भावना। र रुसी सेनामा धमाधम भर्ती हुँदै नेपाली युवा, भर्ती भएकालाई ज्यानको चिन्ता, नभएकालाई भर्ती हुने छटपटी। यी र यस्तै सत्य तथ्य समाचारमूलक भिडियोसहित आज पनि यहाँहरू समक्ष उपस्थित भएका छौँ। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको निर्देशनपछि सामाखोसी खोलामाथि बनाइएको स्ल्याब हटाउन थालिएको छ। खोला नै छोपिने गरी बनाइएको स्ल्याब हटाउन थालेपछि स्थानीयहरू पनि खुसी बनेका छन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोलीले रानीबारी, रेडन, मैपी हुँदै विष्णुमती भएर बग्ने सामाकोशी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन थालेको हो। महानगर प्रहरीका प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टले वसुन्धरादेखि मैपीसम्म बहने सामाकोशी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन थालिएको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले उक्त खोलामा झन्डै 3 किलोमिटर स्ल्याब हटाउन लगाएको छ। हालसम्म वसुन्धरादेखि चौकी, रानीबारी हुँदै रेडन पुलसम्मको स्ल्याब हटाइसकिएको र मैपी क्षेत्रको हटाउने काम जारी रहेको प्रहरी नायक उपरीक्षक भट्टले बताएका छन्। सामाकोशी खोलालाई पुरानै रूपमा फर्काउनका लागि एक महिनादेखि काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउन थालेको छ। खोला मिचेर बनाइएका घरहरू पनि बिस्तारै हटाउने महानगरपालिकाले बताएको छ। महानगरपालिकाले खोलाको दायाँ बायाँ बाटो निर्माण गरेर वृक्षारोपण गर्ने समेत बताएको छ। यही साउन 7 गते उक्त खोलामा भानुभक्त स्कुलमा अध्ययनरत 13 वर्षीय बालक साजन मगर पनि खसेका थिए। उनको शव अस्ति बिहिबार मात्र फेला परेको थियो। खोला नै छोपेर स्ल्याबहरू लगाउँदा र घरहरू निर्माण गर्दा दुर्घटना हुन सक्ने भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खोलालाई खुल्ला रूपमा बग्न दिनुपर्ने अवधारणा लिएर आएका छन्। मेयर बालेन शाहको कामलाई समर्थन गर्दै यतिबेला स्थानीयहरूले पनि बालेन शाहको काममा सहयोग गरिरहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले फोहोर गर्नेहरू विरुद्ध पनि कडा नीति लिएको छ। काठमाडौँको सडकमा फोहोर गर्नेहरूलाई महानगरपालिकाको टोलीले 10,000सम्म जरिवाना गरिरहेको छ। हिजो मात्र पनि काठमाडौँ महानगरपालिकाको टोलीले फोहोर गर्नेलाई 10,000 रुपियाँ जरिवाना गराएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई काठमाडौँ विश्वविद्यालयले रिसर्च फिलोसोफीमा सिभिल इन्जिनियरिङ विषयमा पीएचडी अध्ययन गराउने निर्णय गरेको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ the engineering विभागले विश्वविद्यालयको नीति अन्तर्गत रहेर महानगरपालिकाका प्रमुख बालेन शाहलाई फिलोसोफीमा भर्ना गर्ने निर्णय गरेको हो। काठमाडौँ विश्वविद्यालयको नीतिमा उल्लेख भए अनुसार विश्वविद्यालयले आवेदन गरेको अवधिमा अध्ययनका लागि निवेदन दिएका बालेन्द्र शाहलाई प्रक्रियामा सहभागी भई उत्तीर्ण भएपछि विश्वविद्यालयको रिसर्च कमिटीले फिलोसोफीसहित पीएचडी अध्ययनका लागि सहमति दिने निर्णय गरेको हो। त्यस्तै भारतको उत्तराखण्डमा पहिरोमा परी 16 जना नेपाली बेपत्ता भएका छन् भने 3 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयले भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि आवश्यक समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई पत्राचार समेत गरेको छ। गृह मन्त्रालयले स्थानीय हिलवाडी न्युज पोर्टलले केदारनाथ यात्रा मार्गको दाटुपुलिया नजिक गएको बाढी पहिरोमा परी नेपाली नागरिक बेपत्ता भएको समाचार उद्धृत गर्दै समन्वयका लागि पत्राचार समेत गरेको थियो। घटनामा 3 जनाको शव भेटिएको छ र 16 जना अझै बेपत्ता रहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। बेपत्ता रहेकामा 13 जना नेपाली र 3 स्थानीय रहेको पनि भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यता दोलखा पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 2 पुगेको छ। गौरीशङ्कर गाउँपालिका 7 टोपटारमा गैराती गएको पहिरोमा परी देवीमाया मगर र 3 वर्षका बालक प्रिन्स धामीको ज्यान गएको हो। बेपत्ता भएका अरू 2 जना हरिलाल श्रेष्ठ र कृष्णबहादुर मगरको खोजी कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धमलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिरोमा परेर घाइते भएका 3 जना मध्ये गम्भीर अवस्थामा रहेका 2 जनालाई काठमाडौँ मेडिकल कलेज सिनामङ्गलामा उपचार भइरहेको छ। एकजनाको दोलखामा नै उपचार भइरहेको छ र 5वटा घर बगाएको थियो। यसैगरी गौरीशङ्कर गाउँपालिका 7 मा गएको पहिरो वडा नम्बर 8 सम्म पुग्दा 62वटा बाख्रा र एउटा राँगो पुरिएको स्थानीयले बताएका छन्। पहिरो गएको ठाउँमा सम्पर्क पनि नभएकाले विस्तृत जानकारी आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी धमलाले बताउनुभयो। अन्ततः 100 केजी सुन तस्करीको प्रकरणको छानबिन सीआईबीले गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त प्रकरणको छानबिन गर्न सीआईबीलाई निर्देशन दिएका छन्। 100 केजी सुन तस्करी प्रकरणबारे नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप अनुसन्धान गर्ने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि सीआईबीले उक्त प्रकरणमा सङ्गठित अपराध र अन्तर्देशीय अपराधको सन्दर्भमा अनुसन्धान गर्न लागेको हो। नेपाल प्रहरीका महानिरीक्षक बसन्तबहादुर कुँवरले राजस्व अनुसन्धान विभागबाट आवश्यक फाइल उपलब्ध भएपछि सीआईबीले अनुसन्धान गर्ने जानकारी दिनुभयो। विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर लगिएको अन्दाजी 100 केजी सुन बरामद गरेको थियो। उक्त घटनामा एकजना प्रहरी उपरीक्षकको सहयोग लिएर विभाग आफैले अनुसन्धान गरिरहेको थियो। अहिलेसम्म उक्त घटनामा संलग्न रहेको 18 जना पक्राउ परिसकेका छन्। विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभागबाट एक चरणको अनुसन्धान गरिएको र उक्त प्रकरणमा थप अनुसन्धान गर्नका लागि सीआईबीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट निर्देशन भएको जानकारी दिएका छन्। राजस्व अनुसन्धान विभागले प्रारम्भिक निष्कर्ष स्वरूप 100 केजी सुन अधुकियाकै भएको बताएको छ। राजस्व अनुसन्धान विभागले करिब 100 केजी सुन तस्करीको मुख्य नाइके ठेकदार राकेश अधुकिया भएको बताएको छ। रेडी ट्रेड प्रालीका नाममा ब्रेक सुमा राखेर हङकङबाट काठमाडौँ ल्याइएको सुन सिनामङ्गल पुर्याइसकेको अवस्थामा राजस्वको टोलीले साउन 2 गते बरामद गरेको थियो। सुन बरामद भएदेखि नै व्यापारीहरू अधुकिया, दीपक मल्होत्रा र सञ्जय बबैया राजस्व अनुसन्धान टोलीको राडरमा तानिएका छन्। तिनैजनामाथि समानान्तर अनुसन्धान गरिरहेको राजस्वको टोलीले 17 दिनपछि साउन 2 मा बरामद भएको 100 केजी सुनका मुख्य ठेकदार अधुकिया भएको निचोडमा पुगेको छ। तर सो सुन राकेशले कहाँ कहाँ पुर्याउँथे भन्ने खुलिसकेको छैन। यद्यपि अब सुन प्रकरणको अनुसन्धान प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएकाले जरेसम्म पुगेर अनुसन्धान गर्ने विश्वास गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध फेरि चौतर्फी घेराबन्दी सुरु भएको छ। गृहमन्त्री भएको समयमा यस्तै चौतर्फी घेराबन्दी सहेका रवि लामिछानेले यति बेला फेरि अर्को घेराबन्दी सहेका छन्। विशेष गरी रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र लक्षित केही कार्यक्रमहरू सार्वजनिक गरेपछि उनी विरुद्ध घेराबन्दी सुरु भएको हो। रवि लामिछानेले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा रहेका महिलाहरूलाई लक्षित गर्दै फ्री बस सञ्चालनमा ल्याएका छन्। ब्लू बस सञ्चालनमा लिएर आएपछि यति बेला रवि विरोधीहरू फेरि सलबलाउन थालेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेको विरोध गरेका छन्। त्यसो त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि रवि लामिछानेले भोटको राजनीति गरेको भन्दै उनको विरोध गरेका छन्। नेकपा एमाले चाहेको भए यस्ता फ्रीका बस धेरै सञ्चालन गर्न सक्ने भए तापनि उनीहरूले रवि लामिछानेको विरोध मात्र गरिरहेका छन्। नेकपा एमाले नेपालकै सबैभन्दा धनी पार्टी भएको नाताले एमाले चाह्यो भने नेपालका ठूला ठूला सहरहरूमा फ्रीको बस सञ्चालन गर्न सक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भर्खरै मात्र निर्वाचित भएर आएको 100 दिन पनि नपुग्दै उनले यसरी जनता लक्षित कार्यक्रम गर्न थालेपछि नेपालका पुराना भनिएका राजनीतिक दलहरू चिन्तित बनेका छन्। रवि लामिछानेले भोटको राजनीति गरेको भन्दै उनीहरूले रवि लामिछानेको विरोध पनि गरेका छन्। यसरी विरोध गर्नेहरूमा अरू कोही नभएर रवि लामिछानेका आफ्नै साथी प्रेम बानिया समेत रहेका छन्। अमेरिकामा रहेका प्रेम बानियाले रवि लामिछानेलाई सस्तो प्रचार गरेको भन्दै सामाजिक सञ्जाल मार्फत नै रवि लामिछानेको कडा विरोध गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै प्रेम बानियाले रवि लामिछानेको विरोध गरेका हुन्। उनले लेखेका छन्, चाँडै सकियो चर्चित र चिपेस्ट न्यानो कार। सन् 2045मा स्थापना भएको टाटा मोटर्सले सन् 2008 जनवरी 10मा संसारकै सस्तो भनेर एउटा कार लन्च गर्यो, नानो कार। स्कुटर वा मोटरसाइकल चढिरहेका मध्यम तथा निम्नवर्गीय परिवारलाई कारमा अपग्रेड गराउने उद्देश्यसहित आएको यो कार यति चर्चित भयो केही समय कि यसको विकल्प नै छैन भन्ने देखियो। 624 सीसी इन्जिनको यो कारको मूल्य 1500 देखि $3000 थियो। जम्मा 2 वर्षबीच समय यस्तो भइदियो कि न्यानो कार चढ्नेहरूको इज्जत नै सस्तोवाला भइदियो समाजमा। न्यानो कार चढ्ने परिवारलाई समाजले हेर्ने दृष्टिकोण नै चिपेस्टवाला भइदियो र एकाएक 900 दिन समेत बित्न नपाउँदै न्यानो कारको बजार चकनाचुर भयो। टाटा मोटर्सको इतिहासमा यस कम्पनीका नाति पुस्ताका रतन टाटाको यो उत्पादनले विरासतकै बेइज्जत गर्यो। त्यसैले चर्चित र चिपेस्ट केही समय मात्र टिक्छन् भन्दै उनले यसरी रवि लामिछानेलाई व्यङ्ग्य समेत गरेका थिए। यसरी रवि लामिछाने लक्षित पोस्ट गरेपछि सामाजिक सञ्जालमा उनी विरुद्ध चर्को विरोध समेत भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बसेको केन्द्रीय कमिटिको बैठकले विभागीय प्रमुख बन्नका लागि अनिवार्य रूपमा मास्टर डिग्री गरेको हुनुपर्ने निर्णय गरेको छ। मास्टर डिग्री नगरेको खण्डमा कुनै पनि विभागको प्रमुख बन्न नपाइने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीले हिजो निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँलाई कस्तो बनाउन सकिन्छ भनेर 10वटा गौरवको योजना र 25वटा स्वर्णिम योजनाहरू सार्वजनिक गरेका छन्। आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा, रोजगारी, वातावरण सुधार र पूर्वाधार योजनाका विशेष प्राथमिकता रहेका छन्। त्यसमध्ये पनि महानगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि सामुदायिक विद्यालयको स्तर उन्नतिलाई विशेष ध्यान दिएको छ। काठमाडौँ महानगरपालिकाले आम नागरिकसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य, शिक्षा लगायत रोजगारीलाई पनि विशेष प्राथमिकतामा राखेर 10वटा गौरवका र 25वटा स्वर्णिम योजना सार्वजनिक गरेको छ। महानगरपालिकाले अघि सारेको गौरवका योजनालाई 3 अर्ब 80 करोड रुपियाँ र स्वर्णिम योजनाका लागि 2 अर्ब बजेट पनि विनियोजन गरिसकेको छ। महानगरपालिकाले शिक्षा सुधारका लागि विभिन्न योजनाहरू पनि अगाडि सारेको छ। साथै काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको बुक फ्री फ्राइडे अन्तर्गत विद्यार्थीले कक्षामा पढेका कुरालाई व्यवहारमा उतार्ने मौका पनि पाएका छन्। हरेक शुक्रबार विद्यार्थीले आफ्नो इच्छा अनुसार विभिन्न सिपमूलक क्रियाकलाप गर्न पाइरहेका छन्। पछिल्लो समय विद्यालय सुधारका लागि काठमाडौँ महानगरपालिकाले चालेको कदमलाई देशैभरिका विद्यालयहरूले अनुसरण गर्न थालेका छन्। सरकारले अन्ततः क्विन्टल सुन तस्करीको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई लगाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा सीआईबीलाई दिन निर्देशन दिएका छन्। यो नेपालको सुन तस्करी मात्र नभएर एक अन्तर्देशीय सङ्गठित अपराध भएको र यसको अनुसन्धानका लागि सीआईबी जतिको उपयुक्त निकाय अन्य नभएको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा अहिले आएर यो निर्णय लिएको स्रोतले बताएको छ। गत साउन 3 गते बरामद भएपछि हालसम्म यस विषयमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। मोटरसाइकलको ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा चिनिया, भारतीय र बेल्जियम नागरिकसहित 18 जना पक्राउ परिसकेका छन्। विभागको अनुसन्धानले केही पक्राउ परेको भए पनि यस तस्करीको गहिराईसम्म पुग्न सीआईबीको साथ चाहिने ठहर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो निर्देशन दिएका हुन्। यस विषयमा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायणकाजी श्रेष्ठ र विभिन्न उच्च सुरक्षा निकायका अधिकारीहरूबीच छलफल समेत भएको थियो। गृहमन्त्री नारायणकाजी श्रेष्ठ, रक्षामन्त्री पूर्णबहादुर खड्का, सीआईबी प्रमुख किरण बज्राचार्य, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना लगायतको सहभागी बैठकमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल यो अनुसन्धान गर्नका लागि सीआईबीलाई दिन आदेश माग गरिएको थियो। त्यस लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीआईबीलाई अनुसन्धान गर्न निर्देशन दिएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 46 साल यताकै सबै उच्च पदस्थहरूको फाइल खोल्न सुझाव दिएका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई सदस्यहरूले 46 साल यताकै उच्च पदस्थ व्यक्तिहरूको तथा कर्मचारीहरूको फाइल खोल्न सुझाव दिएका हुन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य इन्द्रबहादुर थिङले प्रधानमन्त्रीलाई अधिकांश सदस्यहरूले सबै उच्च पदस्थहरूको फाइल खोल्न र त्यसका लागि आफूले साथ दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई सुशासनको जुन गति दिन खोज्नु भएको छ त्यसमा हामी सबै केन्द्रीय सदस्यहरूले सहयोग गर्नुपर्छ भन्दै इन्द्रबहादुर थिङले यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसको युवा सङ्गठन तरुण दलले पार्टी केन्द्रीय सदस्य तथा सांसद आरजु राणा देउवाको सन्दर्भमा कानुनको बरखिलाफ हुने गरी कलाकारहरूले टिकटक बनाएकोमा आपत्ति जनाएका छन्। शुक्रबार तरुण दलका अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति जारी गर्दै देउवा लक्षित गरी सामाजिक प्रतिष्ठा, इज्जत एवं मान मर्यादामा आँच आउने गरी दुराशय राखी सामाजिक सञ्जालहरूमा प्रसारित तथा प्रचारित झुट्टा र अनर्गल पोस्टहरू गरिएको बताएका छन्। कलाकारहरूले कलाकारिताको मर्यादा र गरिमालाई नै आँच पुग्ने गरी सुभाष बोहरा भन्ने नामको टिकटक आइडीबाट आरजूको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति गुरुङले आपत्ति जनाएका छन्। यिनै समाचारहरूसहित आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।